अचम्म लाग्छ क्या तपाईँहरू भन्छ हामीहरूको होइन यो के गृहमन्त्री छ नि, गृहमन्त्री एउटा मन्त्री पद खाएर त के तपाईँहरूको हुन्छ, हामीहरूको हो भन्नुपर्छ क्या हामीले, होइन? देश जटिल स्थितिमा गइसक्यो होइन, वंशजको आधारमा चाहिँ सबैले नागरिकता लिएको छ होइन, नागरिकता छ नि तपाईँ अ भनेछ, अ र छ नि भ्रष्ट छ नि भित्रै पालेर राख्ने होइन, अनि एउटा न्यायालयको गेट अगाडि छ नि अ भनेर पठाउने प भनेर के हो यो?
हजुर।
काला बजार भ्रष्टाचारीले ठेगान लगाउन, बलात्कार हत्या हिंसा गर्नेले त लगाऊ।
हजुर।
हामी आम नेपालीले चाहेको त्यो हो क्या।
त सर्वोच्च अदालतले हिजो के गल्ती गर्यो र? रवि लामिछानेज्यूको पनि त केही न केही गल्ती होला, केही न केही त्रुटि होला। त्रुटि नभइकन त सर्वोच्च अदालतले त्यस्ता खालका न्याय त पक्कै पनि गर्दैनन् होला।
सर्वोच्च अदालतले गल्ती नै गरे होइन। सर्वोच्च अदालत र 2072 को संविधान त एकदम नेपाली 3 करोडको लागि संविधान हो क्या त्यो। तर त्यहाँ केही छ नि झुन्ड केही तत्त्वहरूले चाहिँ छन् त्यहाँ बिगारेको छ क्या, त्यस्तो नगरून् भनेर। यदि उनीहरूले छ नि सच्चा गर्छ भने रवि भन्दा पहिले अनुराधा थिए, राजेन्द्र महतो भन्ने थिए, 2025 सालमा छ नि को को छ नि अङ्गीकृत र छ नि नागरिकता लिएर आएका थिए। त्यो छ नि कानुनविदहरूलाई थाहा छैन, अधिवक्ताज्यूहरूलाई थाहा छैन। सर्वोच्च अदालतको त के गल्ती हुन्छ? केही हुँदैन। ठिङ्लिङ्ग घर छ, 2072 को संविधान राखेको छ। अब त्यहाँ छ नि न्यायालयमा छ नि जो फर र पढ्नेहरूले चाहिँ कलाई यहाँ बनाइदिएछ, यहाँलाई क बनाए, त्यति मात्रै फरक हो। त्यसको छ नि 3 करोड नेपाली र आम जनताको छ नि विरोध हो। वंशजको आधारमा नागरिकता त देखा छ क्या। अनि त्यो नागरिकताभन्दा पहिले छ नि 2079 को प्रतिनिधि र छ नि प्रदेश सभाको सांसद चुनावमा त्यो बेलामा चाहिँ के अधिकृत अन्धा थियो र कालो चस्मा लगाएको थियो त्यहाँ नोमिनेसन गर्ने बेलामा। निर्वाचन आयोगमा त 10,000 पैसा छ नि राज्यलाई ट्याक्स तिरेर छ नि रवि लामिछाने त गएको थियो त नोमिनेसन गर्ने बेलामा।
हजुर।
तपाईँ अमेरिकाको हो, तपाईँ छ नि स्विजरल्यान्डको हो, तपाईँ छ नि खाडी मुलुकको हो भनेर त्यतिखेर रोके भइहाल्थ्यो नि त। अनि 3 करोड जनतामा जाने रवि रवि दाई हाय हाय भनेर जम्मै छ नि देशभरि छ नि छाएको छ। अनि एउटा छ नि एउटा सानो कटघेरामा राखेर अनि अ भनेर छ नि भ्रम फैलाइदिने मान्छन् जनताले। युवा शक्तिलाई छ नि पठाउन चाहे होइन, हत्या हिंसा गर्नेलाई चाहिँ पठाए होइन, अरू केही होइन क्या। यो इस्यु भने खै कुन क्षेत्र नम्बर 77 जिल्ला कुन क्षेत्र नम्बर समथिङ के के महत्त्व कि के भन्ने छ नि, उसलाई समाउनु पर्यो भनेर भने यिनीहरूको टाउको दुखेर अब त्योसँगै थुप्रै जाने भयो भनेर एउटा षड्यन्त्रबाजी गरे होइन। हिजो त हेटौडे छाप चप्पल लगाउँथे, तर मेरो जिजु बाजु पुर्खाले चाहिँ खराम भन्ने लाउँथे क्या काठको। यिनीहरूले धन्न छ नि याक छाप र हेटौडे छाप भेटेको थिए, त्यो पनि बेचेर खाए। व्हाइट बडी छ नि बेचेर खाए, सुन बेचेर खाए, ललिता प्रकरण बेचेर खाए। अब नहुँदा नहुँदा हाम्रो सबै पर्दाफास भएर हाम्रो मलहरू सबै अब नेपाल सरकारको लिलाम हुने भयो भनेर यिनीहरूको तरासले छ नि एउटा रवि लामिछानेले छ नि गृहमन्त्रीबाट छ नि बर्खास्त गरे आउँछन्। रविले त केही सन्देश दिएछ नि त त्यो गृह मन्त्रालयभित्र, म यो ठाउँमा यो भन्ने। अब आउने गृहमन्त्रीले गर्नुपर्छ पर्दैन, जनताले मान्छन्। मत अधिकार दिएर कर्मचारी हाबिर छ नि, कानुन नै छ नि, देश जनताको कानुन बनाउने ठाउँमा कानुनलाई उल्टाएर छ नि अ बनाएर छ नि, यो हिसाबको छ नि न्याय प्रणाली उचित छ त? त्यो भएर छ नि कालाबजारी, भ्रष्टाचारी, तस्करी, 2 नम्बरी र छ नि तपाईँको यो कता कता घोटला गरे नि तिनीहरूको अब निकाल्दैछन्। यहाँ छ नि स्वच्छ छवि भएका वरिष्ठ अधिवक्ताज्यूहरू होइन, स्वच्छ छवि भएका अधिवक्ताज्यूहरू सबै अहिले छ नि मुद्दाको प्रकरणमा गएका छन्।
जब उहाँलाई त्यसरी मुद्दा लागिराख्दाखेरि प्रचण्डज्यूले नै फेरि उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा किन चाहिँ उहाँलाई प्रस्ताव गर्नुभयो अथवा गृहमन्त्री किन बनाइयो भन्ने प्रश्न चिन्ह पनि आइरहेछ क्या। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? आफू प्रधानमन्त्री बन्नको लागि एउटा चाहिँ बलिको बोका बनाइएको हो भन्न मिल्छ यसलाई?
बलिको बोका बनाएको छैन, बलि पनि चढाएको छैन होइन। कुरा के हो भने एउटा जङ्गलको शेर भन्ने छ नि, शेर पुरा गर्जिएर बस्छ क्या, त्यो हिसाबको हैकममा छ नि अब युवाहरू छ नि केही शक्ति लिएर जाने भयो भन्ने त्रासले छ नि यिनीहरूले चौतर्फी घेराबन्दी हाने, तर ती घेराबन्दी हामी फोड्न जाने छौँ। हामी पनि त्यत्तिकै यो मैतीघर मण्डला टुडी खेलमा हामी त्यत्तिकै छ नि उफ्रेका छैनौँ। हामी अनपढ भए पनि केही जानेर न्यायालयमा छ नि न्यायोचितको अधिकार छ नि हामी पनि दिन सक्छौँ, बुझेका छौँ। त्यो भएर छ नि यी अन्धभक्त जुन अहिले जनतालाई बनाएको छ नि, अब जनता लाटो छैन क्या, बुझ्नुभयो त? हेर्नुहोस् त, निर्वाचन आएको छ नि, निर्वाचन आयोग आफै बिकेर तपाईँको छ नि त्यो ब्यालेट पेपर हेर्नु न, कता कता के के गरिएको थियो भनिदिन्छ नि। यही हिसाबको लागि अब बानेश्वर गएर खबरदारी गरौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद पत्रकारज्यूहरूलाई सबैलाई
धन्यवाद।
के हिँड्दै जाने हो कि बाइक लिएर जाने हो?
कहाँ बाइक लिएर जान्छ? हिँड्दै जाने हो नि।
अब उतै उतै।
ओ गोल्डी, गोल्डी के हो यस्तो? हिजो त गोल्डी हो नि त। ठिक छ, कति जानुभयो तपाईँ? अनुप खै त अनुप?
चाहन्छु। र आज यहाँ म आउनु तात्पर्य किन भन्दाखेरि जुन रविजीको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको थियो, त्यो मुद्दाको हिजो फैसला भयो र यो सँगसँगै आम नेपाली जनताहरूको चाहिँ चासोको विषय के बनेको छ नि, आज जति पनि राम्रो युवा र राम्रो नेताहरू जो सरकारमा गइराख्दा आज यसको यो उहाँलाई चाहिँ पद सबै कुराहरू बर्खास्त भएको कारणले गर्दा चाहिँ हामी आएछौँ। किन हो यो, कसरी किन यो भयो भन्दाखेरि चाहिँ हामी एकदमै छक्क परिरहेका छौँ। र यस्तो कानुनले चाहिँ के निर्धारण गर्छ भने यो कानुन सबैलाई बराबर हुनुपर्छ, आज रविजीलाई मात्रै होइन। म यो मानेमा के भन्छु भने
तर उहाँले त उहाँ तपाईँहरूले अलिकति नबुझे हो कि उहाँहरूले त पहिला नै नागरिकतालाई अब भनौँ न खारिज गरेर गएको भन्ने कुरा आइसकेको छ नि, र पनि तपाईँहरू किन रविजीकै पक्षमा आइराख्नु भएको छ, यो पनि दर्शकलाई बताइदिनु।
हजुर यस्तो किनभने जनताहरूको सबभन्दा ठुलो भनेको जनता हो क्या। आज जनताले भनेको कुराहरूलाई चाहिँ नमान्ने हो। जनताले भनेको जुन आज कानुन बनाएको, तर यो किन पहिले छानबिन भएन?
किन जनताले बनाएको कानुन होइन र?
उहाँले पार्टी दर्ता गर्नुभयो, पार्टी दर्ता गर्दाखेरि निर्वाचन आयोगले पार्टीलाई दर्ता गरायो। त्यो सँगसँगै उहाँको निर्वाचन आयोगले उहाँलाई लड्न, सांसद लड्नको लागि सबै कुरा यो कुरा भइराख्दा आज किन यो अटोमेटिकली यो यस्तो कुराहरू आयो? सबैलाई कारवाही हुनुपर्छ। हेर्नुहोस्, आज निर्वाचन आयोगलाई पनि कारवाही हुनुपर्छ, सबैलाई कारवाही हुनुपर्छ।
को कोलाई हुनुपर्छ तपाईँ ठ्याक्कै भन्नु त, सबैले भन्नाले को को
मेरो माग निर्वाचन आयोगलाई सर्वप्रथम त दर्ता गराउने निर्वाचन आयोग हो नि त। निर्वाचनका आयोगले तपाईँको सांसद दिनुभयो नि त, उहाँलाई त लड्नको लागि अधिकार दिनुभयो। आज सर्वोच्च अदालतले यो निर्णय गरिराख्दा सबै कानुनीहरू दायरा पल्टाएर हेर्दाखेरि त सर्वप्रथम त यो निर्वाचन आयोगको ठुलो भूमिका छ, किनभने उहाँलाई कारवाही हुन्छ। हेर्दै जान्छ है अब, किनभने यो कानुन पल्टाएर जाँदैन।
कसले गर्ने रहेछ खास कारवाही चाहिँ, त्यो पनि बताइदिनु।
किनभने तपाईँको अनागरिक भनेर ठडाइसक्यो नि त, सर्वोच्च अदालतले ठडाएको हो, म उहाँको विरुद्धमा जाने। तर यो कानुनी रूपमा हेर्ने भने यो सबै कुराहरू पल्टाउने हो भने जति पनि नेपालमा रहेका अङ्गीकृत नागरिकहरू सबैको छानबिन हुनुपर्छ, उहाँलाई मात्रै होइन। मेरो उहाँलाई चाहिँ के छ भने ए कानुन भनेको एकजना व्यक्तिलाई मात्रै हो, सबैजना आज उहाँलाई तपाईँले हेर्दा जानु सबै राजनीतिक दलहरू सबै लागि परेका छन्। हो, मलाई आज राजनीतिक दलका सबै नेताहरू कार्यकर्ताहरूले मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ, म मान्छु, म यो मलाई कुनै पनि प्रभाव छैन। यो सँगसँगै यो नागरिकता छानबिन गरिरहेको सबैजनाको छानबिन चाहिँ हुनुपर्छ।
तर विश्वराम कार्की पछिल्लो समयमा नबुझिकन कतिपय केसमा उफ्रेको कराएको भन्ने कुरा तपाईँलाई आरोप आएको छ, के भन्नु?
कस्तो कुन कुरामा आयो ल भन्नु, मैले एउटा उदाहरण एउटा भन्नु, किन मैले बोलेको कुराहरू सफल भएको छैन र?
जस्तो अरूहरू विषयमा पनि तपाईँ बोलिराख्नुहुन्छ होइन, मैले यो विषयलाई
जस्तै पल्जीकै कुरा गर्नुभयो, तपाईँले सन्दीपजीकै कुरा गर्नुभएको, मैले दुईजनाको विचार सबै कुरामा न्याय सम्मानित अदालतले न्याय दिँदा त सबै यो पनि दिएको हो, म मान्छु। तर यो सँगसँगै सबैको छानबिन हुनु पर्यो, सबैजना कानुन भनेको सबैलाई बराबर हो। म एउटा विषय उहाँ रविजीलाई मात्रै होइन यो कुरा भनेको सबैलाई बराबर हुनुपर्छ कानुन भनेको क्या। जस्तै म एउटा आज तपाईँको मैले गल्ती गरेँ भने मलाई पनि त्यो कानुन लाग्छ, तर यो सँगसँगै सबैको छानबिन हुनुपर्छ। अब चाहिँ यदि भएन भने उहाँ चाहिँ अघि भन्ने मिल्दैन, किनभने
हिजो रवि लामिछाने गृह मन्त्रालयबाट बेलुका निस्किँदाखेरि हेर्नुभयो संसद के अरे उहाँको के थियो अवस्था, तपाईँले फेसहरू रिडिङ गर्नुभयो?
हजुर हेरेँ नि, हजुर हेरेँ, उहाँ त अब नागरिक नै हुनु भएन, उहाँ त अब कुन देशको नागरिक पनि भन्ने थाहा भएन नि। अब त हामीले त्यसरी बुझ्नु पऱ्यो। उहाँले भन्नुभयो
उहाँले आफैले एक्सेप्ट गरिसक्नु भएको छ त, म अनागरिक नागरिकलाई किन सोध्नुहुन्छ भनेर याद गर्नुभएको छ?
त्यो त स्वाभाविक हो नि, बिचरा अब सर्वोच्चले गरेको निर्णय नमान्ने भन्ने कुरो त हुँदैन। उहाँले आफैले म स्वागत योग्य भन्नुभएको छ। तर यो सँगसँगै मेरो माग चाहिँ के भने म एउटा नेता भएको हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ जति पनि अङ्गीकृत नागरिकता लिएर बसेको सबैको छानबिन भएर सबैजनालाई कारबाही ल्याउनुपर्छ। किनभने कानुन भनेको सबैलाई बराबर हुन्छ, चाहे प्रधानमन्त्री होस् चाहे
मुद्दा हाल्नुहोस् न तपाईँ अरूलाई पनि होइन, तपाईँलाई शङ्का लागेको मान्छेहरूप्रति चाहिँ मुद्दा हाल्न हाल्नुहोस् न तपाईँ, होइन र? हाल्न पाउनु रहेछ त।
अब हाल्ने। मैले युवराजीलाई भन्छु, उहाँ युवराजीले हाल्नु भएको सफलजीले होइन यो मुद्दा, म उहाँलाई भन्न चाहन्छु तपाईँले एउटा व्यक्तिको लागि मात्रै आज तपाईँ कहाँबाट परिचालित हुनुभएको छ मलाई I don't know, मलाई यो थाहा छैन। तर यो सँगसँगै सबै जति पनि नागरिकता दोहोरो नागरिकता लिएका व्यक्तिहरूलाई सबैजनालाई उहाँले चाहिँ अब मुद्दा हाल्नको लागि म आग्रह गर्छु। किनभने उहाँले गर्दा हो नि त आज उहाँले मुद्दा हाल्नुभयो, उहाँ सँगसँगै दुई तिनजना वकिलहरू लागिराख्नु भएको छ। यो सँगसँगै सबैजना जति पनि दोहोरो नागरिकता लिएर बसेका व्यक्तिहरूको सबैको लागि चाहिँ उहाँले रिट हाल्नुपर्छ, नभए उहाँलाई चाहिँ जनताहरूले चाहिँ राम्रो मान्नुहुन्न।
त्यो तपाईँ हाल्नुहुन्छ त अब मुद्दा?
म त किन हाल्ने नि, मैले
अनि तपाईँ अनि आएर उसमा प्यार प्यार मात्रै कराएर भएन नि त, तपाईँ अगाडि बढ्नु पऱ्यो नि त, होइन?
प्यार प्यार कराउने, यस्तो प्यार प्यार कराउने होइन, कानुन भनेको सबैलाई बराबर हुनुपर्छ।
होइन, अरूले गर्ने काम तपाईँबाट सुरु गर्नुहोस् न, तपाईँले सुरु गर्नुहोस् न।
हेर्नुहोस्, हामीले यसरी नबोल्ने हो, तपाईँहरूले यसरी मिडियाले चाहिँ तपाईँले कभरेज नगरिदिनु भने हामीले बोलेको कुराहरू कभरेज नगरिदिने हो, यसरी आवाज नउठाउने हो भने त सबैजनाले जे गरेर हिँड्ने नै भयो भने त यहाँ त तपाईँ किन यो झन्डा बोकेर हिँडिरहेको छन् साथीभाइहरू पनि आफ्नो मागको लागि हिँडिराख्नु भएको छ नि त। आफ्नो माग पुरा हुन्छ कि अथवा के हो, हामी उहाँको लागि किन आवाज, सबैको अङ्गीकृत नागरिकता दोहोरो नागरिकता लिएका सबैको छानबिन हुनुपर्छ, चाहे त्यो नेता होस् चाहे त्यो। यहाँ हेर्नुहोस् कति तपाईँले देखिरहनु भएको छ, जसले जे गरे पनि हुने यहाँ।
तपाईँको कुरा होइन, तपाईँको कुराहरूलाई चाहिँ तपाईँहरूको कुरा चाहिँ भनौँ न कानुन प्रशासनहरूले चाहिँ राज्यले चाहिँ सुनेन भने तपाईँको आउँदो कार्यक्रमहरू के रहनेछ त्यो पनि बताइदिनु।
यस्तो मेरो कार्यक्रम, मेरो हरेक युवा नेताको कार्यक्रम अथवा मेरो एउटा व्यक्तिगत कार्यक्रम के हुन्छ भने सम्पूर्ण नेपाली जनताहरूलाई मेरो के आग्रह गर्न चाहन्छु भने सबैको यदि दोहोरो नागरिकता लिएको छ भने सबैको कारबाही हुनुपर्यो, सबैको छानबिन हुनुपर्यो, रविजीको मात्र होइन। र यसको लागि जसले मुद्दा दर्ता गरेको छ, रिट हालेको छ, उसले सबैको एक एक गरेर छानेर उसले सबैको हाल्नु पर्यो। अब म उहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हो ठिक छ, तपाईँ सफल हुनुभयो, तपाईँले आज ताली फिजाएर हिँड्नु भएको छ, तपाईँले जित्नुभयो होला, तर आम नेपाली जनता जसले उहाँलाई जिताएर पठाउनु भएको छ उहाँको त आज हार भएको छ नि त। यो कुरा तपाईँले मान्नुहुन्छ कि नेपाली जनतालाई कसैले पनि नेपाली जनता होइन भन्नु पर्यो कि नेपाली जनताको
अन्त्यमा छौँ होइन, अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ भनिदिनुहोस् न, ढाँटिकन भन्नुहोस्, जुन कुरा चाहिँ तपाईँले लागेको प्राय जनतालाई थाहा नभएको यो कुरा बताइदिनुहोस् अनि हामी छुट्दैछौँ जाँदा जाँदै अन्तिममा।
नेपाली जनता सबै कुरा बुझ्ने भइसक्नु भएको छ। आज सामाजिक सञ्जालले गर्दाखेरि सबै नेपाली जनता कसलाई कुन नेतालाई जिताउनुपर्छ, को नेतालाई चाहिँ उच्च ठाउँमा लगाउनुपर्छ, कुन पार्टीलाई चाहिँ विजय गराउनुपर्छ भन्ने सबैजना बुझ्न सक्नु भएको छ। यो सँगसँगै मेरो एउटा माग के छ भने आज सम्पूर्ण मिडियाको अगाडि आम नेपाली जनताको अगाडि चाहिँ मैले के भन्न चाहन्छु भने यसरी रविजीलाई दोहोरो नागरिकता लिएको हो, उनी चाहिँ नेपाली नागरिकता होइन भनेर जुन सर्वोच्च अदालतले फैसला गरेको छ, यो सँगसँगै जति पनि नेपालमा दोहोरो नागरिकता लिएर बसेको सबैको छानबिन गरेर एक एक गरेर सबैको फाइल कोट्याएर सबैजनालाई यसरी नै कारबाही ल्याउनुपर्छ भन्ने मेरो माग हो। म यो माग सँगसँगै म माइती घरमा किन आएँ भने यसरी जसले जे पनि गर्नु मिल्छ, जसले जे पनि गर्नु मिल्छ भने सबैलाई कानुन भनेको सबैलाई बराबर हुनुपर्छ।
हस्, धन्यवाद।
चाहे मैले गल्ती गरेको छु मलाई पनि कानुन बराबर हुन्छ। सबैजनालाई आम नेपाली जनताहरूलाई सबैजना म आह्वान गर्न चाहन्छु, सबैजनाले यो आवाज उठाइदिनु होला भन्न चाहन्छु।
हस्, विश्राम सर, हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
के अधिकार पाउँदैन।
Thank you so much sir.